एचआईभी रोकथाम, परीक्षण, उपचार तथा हेरचाह सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले एएचएफ नेपालको आयोजनामा कपिलवस्तु नगरपालिकामा सरकारवालाहरूको समीक्षा बैठक भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति जिसस, स्वास्थ्य कार्यालय, कपिलवस्तु अस्पताल, गैर सरकारी संस्था महासंघ, एनजिओ फेडरेसन, स्थानीय तहका प्रतिनिधि, एआरटी काउन्सेलर तथा एचआईभीको क्षेत्रमा कार्यरत विभिन्न सरकारवाला निकायहरूको सहभागिता रहेको थियो। बैठकको अध्यक्षता गर्दै कपिलवस्तु अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले एचआईभी रोकथामका लागि परिवार नियोजनको साधन, सहज पहुँच, गुणस्तरीय परीक्षण सेवा तथा स्थानीय तहसँगको सहकार्यलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय निर्देशिका अनुरूप सहमतिमा आधारित एचआईभी परीक्षण, कन्सेन्ट टेस्ट तथा सेवाको गुणस्तर कायम राख्न सबै पक्षीय जिम्मेवार हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार विगतको तुलनामा जिल्लामा नयाँ एचआईभी संक्रमितको संख्या क्रमशः घट्दै गएको जानकारी गराइएको छ। यस उपलब्धिलाई निरन्तरता दिन रोकथाम, समयमै परीक्षण, उपचारमा आबद्धता तथा समुदाय स्तरको सचेतनामा थप जोड दिनुपर्ने आवश्यकता औँलाइएको थियो। कार्यक्रममा कुसुम थापाले जिल्लाको एचआईभीको अवस्था, रोकथाम कार्यक्रम, परीक्षण तथा उपचार सेवाको प्रगति र चुनौतीबारे प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र नसिएससीको लक्ष्य प्राप्तिका लागि सबै निकायको संयुक्त प्रयास आवश्यक रहेको उल्लेख गरिएको थियो।